काकाले त एक बिहानमै यसरी चाहिँ एउटा डोको बुनिसकिहाल्नु हुँदो रहेछ। एकै बिहानमा सकिन्छ एउटा? अलिक सकिँदैन,
बिहान सकिन्छ खुरुखुरु बुन्दा,
बिहानैदेखि सुरु गर्नुपर्छ होला है।
पिच लाउनु रहन्छ।
फेरि यो काकाले बुनेको डोको चाहिँ एक नम्बर हुन्छ नि, फेरि यो धेरै वर्ष टिक्छ, बुनाइ अनुसार पनि हुँदो रहेछ। कसै कसैले बुनेको डोको चाहिँ फेरि पानी बोक्दा अथवा एक दुईपल्ट घाँस बोक्दाखेरि काचाकुचुक भएर गइहाल्दो रहेछ। काकाले चाहिँ यो चोया हुन्छ नि, चोया चाहिँ स्पेसल बाँसको चोइस गरेर स्पेसल डोको बुन्नुहुन्छ क्या। 10-12 वर्ष त टिकी नै हाल्छ, धेरै नभए पनि 2-4 वर्ष त टिकेरै छाड्छ। पानीमा भिजोस् घाममा भिजोस् केही फरक पर्दैन। हेर्नु काकाले त भाउन्नेमा नि बुनेर धेरैलाई बेच्नु भयो।
ए थोरै बेचेँ
भाउन्नेमा काकादेखिको पथरी इटरी कहाँ कहाँ काँकरभिट्टासम्मको मान्छेले चाहिँ थाहा पाएर चाहिँ डोको बुन्नु लिन आउँथ्यो।
म,
अनि उहाँले बुनेको डोको चाहिँ कहाँ कहाँ पुग्थ्यो भने खाली बस्नै नदिने होइन काका?
रक्सी रिक्सा लिएर आउँथेँ डोको लिने
त्यही त, रिक्सा लिएर भाउन्नेमा गाडी लिएर आउने नि, अर्डर दिने।
होइन। कोही अब बेलबारी लान्थे खरिदमा,
हजुर।
कति बुने कति खोइ अचेल त सोझो पनि हुँदैन, डोको भाँगिजान्छ।
अनि यो बुन्ने कला पनि त हो नि त, यस्तरी अनि बुन्नु भनेको आजकलको केटाहरूले कहाँ जान्दछ र यस्तो सिप, जानिहाले पनि यति मेहनत गरेर काहीँ पनि बनाउँदैन।
मसिनो आँखा भए बुन्छु म, अनि त्यो खोर्सानी बेच्नेहरूले खेल्दै गर्ने खोर्सानी चुहुँदैन भनेर।
यसमा लगाएपछि
मसिनो आँखाहरू छ।
मान्छेले छिटो बुन्छ, यत्रो यत्रो आँखालाई दुलो छटछटी जे पनि छिर्ने खाले होला होइन?
एउटा सन्यासी बुढो थियो, बडा बडा सुन्तला दानै छिर्ने आँखा हुन्थ्यो, त्यसको बिक्दैन थियो।
ठुलो दुलो भएर आँखा भएर
मैले एक बाजी आफै लगेको थिएँ चाँडो बेलबारीमा, रिक्सा लाएर मेरो बिकीको सँगै राखेको बुढोको रोकिरहेको थियो। राईले डोको ल्याएर मेरो बिकेन भन्थ्यो।
कति राम्रो त हो। काका जन्म कति सालको?
6 साल
2006 साल। के महिनाको कति गते थाहा छ?
भदौ 13 गते हो क्या हो कि 16 गते पो हो क्या,
13 र 16 को बिचमै रहेछ। के बार पर्छ भन्ने थाहा थियो?
बाटो सोमबारको
सोमबारको। त्यो त पात्र हेर्दा थाहा भइहाल्ने रहेछ।
हो। 6 6
काका बुवाको नाम?
रणभौँ
रणबङ राई। रणबङ राई भनेको त यहाँको त ठुलो जिम्मेवार पो त, राणा शासन यो श्री 5 को सरकार भन्थे त्यतिखेर चाहिँ
थियो नै उति बेला।
यहाँको सबै यो बाली नाली खेतबारी यो उसको के कर उठाउने मान्छे होइन?
तिर उठाउँथे
तिरो उठाएर कहाँ लानु पर्थ्यो? उहाँ भोजपुर लगेर जिम्मा लगाइदिनु पर्थ्यो
भोचुर मालमा,
मालपोतमा।
मालपोतमा लगो। डोर आयो भने लानु पर्दैन थियो, डोर खटिन्थ्यो नि त,
ए कहिलेकाहीँ उता मालपोतबाटै मान्छे आउँथ्यो, त्यसलाई चाहिँ डोर भन्थ्यो।
डोर भन्थ्यो। त्यसैलाई बुझायो, भरपाई लेखेर दिन्थ्यो र लान्थ्यो।
यति बुझिलिएँ भनेर
फल्नासँग यति बुझी, फल्ना जिम्माको यति बुझिलिएँ भनेर भरपाई दिन्थ्यो।
श्रीमान रणबङ राईसँग यो ऐ जिल्ला यो अनि यो के गाउँ ऐ भनेर लेख्थ्यो होइन त्यतिखेर? काइते अक्षर बाँसको लेख्थ्यो कि?
कलमले लेख्थ्यो त अघि। एउटा बाहुन थियो, हिलेको बाहुन, यहाँ आउने आफूले चलाइ मासियो भने पनि लो अहिले त मासिहाल्यो हौ बा भन, म त अब के चाहिँ गर्नु त भन्दै हिँड्थ्यो। अनि पछि दिन्थेँ बगाउता, त्यति नै अगाडि दुःख उठाए उठाए मासिहाल्यो। मैले त मास्यो बा भन्नु।
ए मासे भन्दा पनि पाइन्थ्यो। अनि
मलाई चाहिँ दिन्थ्यो अब बाउको,
ए बाउको शाखापछि तपाईँले पनि उठाउनु भयो?
अनि उठाएँ नि त कति गरेँ कति, पञ्चायतकालदेखि पो छोडेको त।
कहाँदेखि कहाँसम्मको उठाउनु पर्थ्यो? यता दाइजोर
दाइजोर माझीगाउँ दुई चार घर थियो।
सबैको जग्गाको त्यो कर लिनुपर्ने है? कति कति हिसाबले उठाउनु पर्थ्यो?
त्यो अब
जग्गा कस्तो खाले?
कति मोरी माटो छ खेतमा, बिजन बारीमा, त्यही अनुसारले कसरी लगाइदिएको छ उहाँलाई तोकेको छ, त्यही अनुसारले उठाउनु पर्छ। अघि कत्रो शासन थियो, कत्रो कुकुर होका
खलङटार छेउमा।
पिप्ले हर्के ढकलका घिउ माग्यो अरे दिएछ हाम्रो बाबुलाई। अनि कुकुर बोकातिर वस्तु लान्थे तिनीहरू, गएर ढुङ्गा झुन्डाइदिएछ रुखमा त्यहाँबाट। अनि
किन
होइन त्यस्तै चलन है।
ए ढुङ्गा झुन्डाएपछि त्यता गाईबस्तु चराउनु मिल्दैन,
राईले ढुङ्गा झुन्डाएर लानु हुँदैन भन्ने भएछ र लाँदैन थियो।
त्यो चाहिँ सिग्नल त्यतिखेरको
कत्रो शासन
शासन।
भन्दै कुरा गर्छ नि त अझ पनि।
राईहरूलाई खुसी पारेन भने त डल्ल्याएर लिन्थ्यो अरे नि त त्यतिखेर। यताको सबै जिम्मा चाहिँ त्यतिखेरको सरकारले चाहिँ राईहरूलाई दिएको थियो पूर्वको।
नराङ नराङ राई ऊ पछि सत्यलालले गऱ्यो।
नरहाङ राई, सत्यलाल राई, मासतिर हजुर,
यहाँ माथि माहलागर जमान सिंह,
जमान सिंह राई।
जमान सिंह पछि नरबहादुर,
त्यो थुमथुममा राजा हुन्थ्यो अरे होइन काका पहिले?
त्यसै भन्थे
थुमथुममा राजा अनि क्षेत्र क्षेत्रमा राईहरूलाई चाहिँ जिम्मा के अरे यो करहरू उठाउने अनि अदालतमा लगेर बुझाउनु पर्ने, ए के अरे सरी मालपोतमा होइन।
मालपोतमा। त्यस्तै चलन थियो।
एकदम तयारी भइहालेछ नि आमा।
जमान सिंह मरेपछि नरबहादुरले गर्यो, नरबहादुर मरेपछि टङ्कबहादुरले गर्यो, टङ्कबहादुर मरेपछि सिंहबहादुरले गर्यो।
ए सिंहबहादुरले पनि गर्नुभयो?
गर्यो।
तपाईँले चाहिँ कति वर्ष जति गर्नु कर उठाउने?
कति वर्षदेखि गरेँ हो, 18 वर्षदेखिको गरेको मैले। 25 सालमा बाउ मरिगए। अनि त्यत्तिकै बाउको हस्ते गर्दै बुझ्थेँ, फलानाको हस्ते भन्दै।
5वटा, आज त 6वटा पो हुने भयो त है,
त्यसो छ
6वटा हुने।
चोया छ र नै काटिहालेँ।
त्यही त चोया पनि एक नम्बरको हुन्छ। यो चाहिँ भोजपुर जिल्ला सुनखानी राई गाउँमा चाहिँ हाम्रो काकाले चाहिँ तुलाराम राई हो, उहाँ चाहिँ पहिलेको जिम्मावाल, उहाँको वंशहरू नै सबै यो मालपोतको चाहिँ ऊ पैसा उठाउने मान्छे उहाँहरू अहिले बुढो भइसक्नुभयो उहाँ पनि। उहाँको चाहिँ यस्तो सिप छ है भनेर चाहिँ यहाँहरूलाई मैले देखाएको।